दर्शकवृन्द नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। देश अहिले चुनावी माहौलमा अगाडि बढेको छ। सम्पूर्ण राजनीतिक दलहरू मत माग्नको लागि मतदाताको घर दैलोमा अग्रसर भएका छन्, डुलिरहेका छन्। मतदाताहरू भने दिक्क भइसकेका छन् कि जुन बेला पनि चुनाव आउँदाखेरि झुटो आश्वासनहरू दिएर फर्किने नेताहरू जितिसके पछाडि भने घर दैलोमा पुग्नै नसकेको अवस्था र यो प्रकारको दुखेसो गरिरहेका छन् सदियौँदेखि। र अब प्रदेश र प्रतिनिधि सभाको चुनाव पश्चात पनि त्यस्तै दोहोरिने हो कि भन्ने कता कता आम मतदातामा त्यस्तो खालको गुनासो पनि सुनिएको छ र कतिपय अवस्थामा वैकल्पिक शक्तिहरू उदाइरहेका छन् र यो चुनावमा वैकल्पिक शक्तिहरूले पनि केही आशा जगाइरहेका छन् र यो आशा जगाउनको लागि वैकल्पिक शक्तिहरूले कस्तो अभियान सञ्चालन गरिरहेका छन् त? जसरी निर्वाचन नजिकै गर्दाखेरि सुरक्षाको दृष्टिकोणले जुन प्रश्न चिन्हहरू खडा भइरहेका छन् त्यसलाई चिर्नको लागि सरकारले सुरक्षा रणनीति पनि बनाइरहेको छ। वैकल्पिक शक्तिको रूपमा उदाएको एउटा शक्ति नयाँ शक्ति पार्टी नेपाल पनि यो चुनावमा होमिएको छ। डाक्टर बाबुराम भट्टराई स्वयं गोर्खामा चुनावमा लडिरहनु भएको छ। आजको कार्यक्रममा हामीसँग नयाँ शक्ति पार्टी नेपालका नेता अनि सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका उम्मेद्वार श्यामबाबु गौतम हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब चुनावको माहौलले त छोइसकेको छ हैन, एउटा उम्मेद्वार तपाईँ पनि हो, कस्तो अभियानमा लागिरहनु भएको छ अहिले?
खास गरिकन यो परम्परागत ढङ्गबाट चाहिँ निर्वाचनमा मत माग्ने, प्रचार प्रसार गर्ने विषयवस्तुहरू सबै पार्टीहरूबाट चलिरहँदा हामीले पनि हाम्रो तर्फबाट हाम्रो विचारहरू जनता समक्ष लैजानको निम्ति सबै किसिमका प्रयत्नहरू जारी राखेका छौँ।
भनेपछि अब अरूले जे गर्दैछन् चुनावको प्रचार प्रसारमा यहाँहरू पनि लागिरहनु भएको छ।
खास गरिकन हामीले अलिकति फरक के गर्यौँ भने जब नोमिनेसनको समय थियो तपाईँको वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका उम्मेदवार साथीहरूले बडो खर्चिलो ढङ्गबाट सयौँ गाडीहरू लिएर सयौँ मान्छेहरू देखाउनको निम्ति चाहिँ खास गरिकन नोमिनेसन गर्न जानुभयो। उहाँहरूले लाखौँ खर्च गर्नुभयो। हामी चाहिँ मात्र उम्मेदवार र उम्मेदवारलाई आवश्यक पर्ने प्रस्तावक र समर्थक मात्रै लिएर हामी खास गरिकन बस चढेर चाहिँ नोमिनेसन गरेर हामी फर्केका थियौँ।
भनेपछि यो फरकपनले गर्दाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ अरूसँग जुन जुट्नको लागि होइन? उनीहरूले त आफ्नो भयभरको शक्ति त प्रदर्शन गरिरहेका छन् र चुनावको अभियानमा जसको शक्ति देखियो त्यही नै जित्ने भनेर जुन खालको एउटा चाहिँ विश्लेषण गरिन्छ त्यो महत्त्वाकांक्षा पनि राख्ने गरिन्छ नि। तपाईँहरूसँग त्यो शक्ति नभएर हो अथवा होइन यसै गरौँ न के हुन्छ भनेर हो?
खास गरिकन यो परम्परागत राजनीतिक दलहरूले जुन एउटा ट्रेन्ड टेन्डेन्सी बसाए, एउटा खर्चिलो निर्वाचन बनाए, यसले चाहिँ के प्रमाणित गर्दैछ भने हामीले चाहिँ तपाईँको स्थानीय निर्वाचनदेखि एनालाइसिस गर्ने हो भने यो निर्वाचन बहुत खर्चिलो हुन थाल्यो। अब निर्वाचन उठ्नको निम्ति सामान्य किसानको छोरा, जनताको छोराले चाहना राख्दाखेरि ऊ चुनावमा उठ्न पनि नसक्ने स्थिति भयो। मेरो आफ्नै बारेमा तपाईँलाई भन्नुपर्दाखेरि म एउटा विद्यार्थी जीवनमा भएको मान्छे, मैले आमासँग 10,000 रुपियाँ मागेर चाहिँ तपाईँको चाहिँ खास गरिकन नोमिनेसनमा त्यहाँ दर्ता शुल्क 10,000 लाग्दो रहेछ, त्यो 10,000 तिरेर चाहिँ खास गरिकन एउटा साङ्केतिक रूपमा चाहिँ त्यहाँनिर मैले उम्मेदवारी, एउटा साधारण किसानको छोरो पनि यो देशको निर्वाचनमा उम्मेदवार हुन सक्छ भनेर चाहिँ मैले खास गरिकन त्यसरी उम्मेदवारी दर्ता गरेको हुँ।
10,000को कुरा पनि गर्नुभयो, आमासँग मागेको कुरा पनि गर्नुभयो होइन? चुनाव लड्नुको लागि जुन शक्तिहरू खर्चिनु पर्ने हुन्छ, अर्थको कुरा पनि आइरहेको छ होइन? र तपाईँको क्षेत्र यस्तो क्षेत्र हो जहाँ परिचित अनुहारहरू हुनुहुन्छ। एउटा त मन्त्री नै हुनुहुन्छ अहिलेकै मन्त्री होइन, मोहन बहादुर बस्नेत।
मोहन बस्नेत।
त्यस सँगसँगै अर्का एकजना अग्नि सापकोटा हुनुहुन्छ, पहिला तपाईँको पार्टीका नेता र अहिले नेकपा माओवादी केन्द्रका होइन? दुईजनासँग तपाईँ लडिरहनु भएको छ, कस्तो योजना बनाइरहनु भएको छ तपाईँले? किनभने उम्मेदवार भन्ने बित्तिकै त जित्नको लागि लड्ने हो, के छ योजना तपाईँको?
हजुर, मैले थुप्रै ठाउँमा चाहिँ आफ्नो स्पिचहरू राख्दाखेरि भनेको थिएँ, सिन्धुपाल्चोकबाट मोहन बस्नेतजी पनि पटक पटक सांसद हुनुभयो, मन्त्री पनि हुनुभयो र वाम गठबन्धनका उम्मेदवार अग्नि सापकोटा पनि सांसद पनि पटक पटक हुनुभयो, मन्त्री पनि हुनुभयो। अहिले तपाईँको काठमाडौँमा उभिएर सिन्धुपाल्चोकको बारेमा चर्चा परिचर्चा हुँदै गर्दाखेरि चाहिँ सिन्धुपाल्चोकलाई के भनेर चिन्छन् भन्दाखेरि यो रक्तचन्दन ओसार पसार गर्ने जिल्ला हो, यो सुन तस्कर हुने जिल्ला हो र यो चाहिँ चेलीबेटी बेचबिखन हुने जिल्ला हो भनेर चिनिन्छ। र यो पहिचान कसले बनाइदिएको हो भनेर मैले पटक पटक त्यहाँका जनतालाई प्रश्न गरेको छु। आज हाम्रो जिल्लाको पहिचान चाहिँ किन फरक ढङ्गको हुन सकेन? र मैले मत माग्ने क्रममा भनेको छु, म तपाईँहरू माझमा आएर राँगा काटेर भोज खुवाउन सक्दिनँ, म तपाईँहरूलाई रक्सी खुवाएर भोट माग्न सक्दिनँ र तपाईँहरूलाई म पैसा बाँडेर पनि भोट माग्न सक्दिनँ। मैले मात्र त्यहाँको जनता सामुन्ने उभिएर के भनेको छु भने यो हाम्रो जिल्लाको जुन पहिचान छ यसलाई बदलेर यो देशको सबैभन्दा बढी पर्यटक आउने जिल्ला कुन हो, यो देशमा सबैभन्दा बढी चाहिँ तपाईँको जलविद्युत उत्पादन हुने जिल्ला कुन हो, यो देशमा भएको नाकाहरूमध्ये सबैभन्दा बढी राजस्व उठ्ने नाका, हुन त अहिले तातोपानी नाका बन्द छ, यो पनि पुराना नेताहरूकै एउटा विषयवस्तु हो। र मैले खास गरिकन मेरो प्रतिपक्षी उम्मेदवार मोहन बस्नेतसँग एकचोटि सम्यक बस भेट हुँदाखेरि पनि भनेको थिएँ, तपाईँहरूको पुस्ताले जुन पहिचान बनाउनु भयो त्यो पहिचान बदल्नको निम्ति चाहिँ युवाहरूलाई तपाईँहरूले अवसर दिन जरुरी छ। बरु सम्भव हुन्छ भने तपाईँ दुईजना मन्त्री भइसकेका उम्मेदवारहरूले चाहिँ उम्मेदवारी फिर्ता लिएर भए पनि युवालाई सहयोग गरौँ भन्ने ढङ्गले पनि मैले विषयवस्तु चाहिँ त्यहाँ राखेको छु।
अब यो उम्मेदवारी फिर्तै त के गर्नु होला र उहाँहरूले, होइन? जुन अघि तपाईँले भन्नुभयो नि, जसरी चाहिँ भोज खुवाएर चाहिँ चुनावप्रति मतदाताप्रति आकर्षित गर्ने, पैसा बाँड्ने जुन कुरा कोट्याउनु भयो, यो आफू चाहिँ चोखो छु अरूलाई चाहिँ दोष दिँदाखेरि चाहिँ यसलाई आधार चाहिँ कसरी तपाईँले मापन गर्नुहुन्छ?
होइन, त्यहाँनिर एकदम तथ्य नै छ। तपाईँले अहिले देशभरिको राजनीतिलाई हेर्नुभयो भने गाउँ गाउँमा भएका हरेक जनतालाई नेताप्रति विश्वास नै छैन। सबै जनताहरू चाहिँ अहिले एउटा चाहिँ गरिबीको कारणले गर्दाखेरि के छ भने जुन नेता आए पनि कान चिर्दिएकै हुन् भनेर सबैलाई एउटै ड्याङमा राखिदिएका छन्। र त्यो सँगै चाहिँ अब नेताहरूसँग लिन पाउने भनेको चुनावको अघिल्लो दिनसम्म हो। अहिले हामी जति लिने हो अहिले नै लिने हो भनेर गाउँ गाउँमा एउटा एउटा ग्रुप जम्मा भएर चाहिँ नेताहरूसँग डिमान्ड गर्ने, तपाईँको यो बाटो खन्ने भन्ने नाममा पैसा माग्ने, कुलो बनाइदियो भन्ने नाममा पैसा माग्ने, नहर बनाउने भन्ने नाममा पैसा माग्ने। यसमा जनताको गल्ती म देख्दिनँ, किनकि जनतालाई के थाहा छैन चुनाव जितेको भोलिपल्ट यी नेताहरूलाई भेट हुँदैन। त्यो भएले अहिले जति प्राप्ति गर्छौँ खास गरी यो हामीले अहिले नै प्राप्ति गर्ने हो भन्ने हिसाबले त्यो छ। र यही सन्दर्भमा म के जोड्न चाहन्छु भने एकचोटि रुसका नेता स्टालिनले चाहिँ एउटा केन्द्रीय कमिटीको मिटिङमा एउटा कुखुरा ल्याउनु भएछ र कुखुरा चाहिँ प्वाख तान्न थाल्नुभयो। त्यो कुखुरा कराइरहेछ तर लगातार प्वाख तान्न थाल्नुभयो र प्वाख तानिसकेपछि त्यो एकदम क्रूरताका साथ प्वाख तानेपछि चाहिँ एकछिनपछि त्यही कुखुरालाई चाहिँ स्टालिनले चाहिँ दाना दिनुहुन्छ र दाना दिएपछि त्यो कुखुरा एकछिनपछि चाहिँ खास गरिकन स्टालिनकै वरिपरि घुम्न थाल्छ। र त्यो सन्दर्भमा स्टालिनले के भनेका छन् भने तत्कालीन परिस्थितिमा यो देशका दलाल पुँजीपतिहरूले गर्ने नै यही हुन्, जनतालाई प्राकृतिक रूपमा समस्या निर्माण गर्ने र समस्या गरिबी अभावमा माथि राजनीति गर्ने, त्यही दाना हालिदिने र त्यही दाना हालेर त्यो कुखुरालाई आफ्नो वरिपरि घुमाए जस्तै गरी चाहिँ खास गरिकन घुमाउने ट्रेन्ड टेन्डेन्सी चाहिँ अहिले हाम्रो ग्रामीण भेगको पनि पुरातनवादी पुराना राजनीतिक दल र नेताहरूको ट्रेन्ड त्यही नै हो। तपाईँले हेर्नुभयो भने सिन्धुपाल्चोक भूकम्पले पुरै तहस नहस भयो होइन, त्यहाँका जनताहरू पुरै एउटा अहिले पनि चाहिँ एउटा छाप्रोमा बस्नुपर्ने एउटा कठिन परिस्थितिमा बस्नुपर्ने स्थिति छ र त्यो कुखुरालाई भुत्ल्याएको जस्तै एउटा समस्या निर्माण गरेर चाहिँ त्यहाँ वाम गठबन्धनका उम्मेदवार र लोकतान्त्रिक गठबन्धनका उम्मेदवारहरू उहाँहरू दुवैजना मन्त्री भइसकेको पात्र र करोडौँ खर्च गर्न सक्ने पात्र पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले बहुत खर्च गरिरहनु भएको छ। म त एउटा किसानको छोरो, मैले सामान्य ढङ्गले जनतालाई भनिरहेको छु, तपाईँहरूको मतले यहाँको पहिचान बदल्ने हो। मैले जबसम्म तपाईँहरूले मतपत्रमा अलिकति पर चाहिँ तपाईँको सूर्य हँसिया हतौडा र रुखभन्दा अलिकति पर हात पुर्याएर जबसम्म तपाईँहरूले चुनाव चिन्ह आँखामा भोट हाल्नुहुन्न तबसम्म त यो देशमा परिवर्तन र समृद्धि सम्भव पनि छैन र साधारण किसानको छोराले चाहिँ चुनाव उठ्ने स्थिति पनि भोलिका दिनमा पनि आउँदैन भनेर चाहिँ मैले त्यहाँनिर राखेको छु।
अब यो चाहिँ आफ्नो दाबी हुँदो रहेछ, अरूलाई चाहिँ दोष देखाएर आफू पन्छिने कला पनि अब नेतामा हुन्छ, त्यो तपाईँले पनि देखाइरहनु भएको छ। जुन स्टालिनको उदाहरण दिनुभयो, घाइते बनाएर अनि फेरि चाहिँ उपचार गर्ने प्रवृत्ति नेपाली राजनीतिमा हाबी हुँदै गइरहेको छ, पुरानै वातावरणमा चाहिँ नेपाली राजनीति घुमिरहेको छ भनेर तपाईँले जसो भन्नुभयो र जनताहरू त एउटा आशा त राख्छन्, उनीहरूले बाटो बनाइदिने अथवा कुलो बनाइदिने अथवा विकास निर्माणका काममा उनीहरू चाहिँ आकर्षित नै हुन्छन्। तपाईँ चाहिँ अनि चुप्पो लाएर बस्दाखेरि तपाईँले मत पाउनुपर्छ भन्दाखेरि त्यो अलि राम्रो होला र?
खास गरिकन म एउटा 28 वर्षको युवा, अहिले डिग्री पनि पास गरेर बसेको छु र मेरो विशुद्ध चाहना चाहिँ नेपाली जनताको सेवा गर्ने भन्ने नै हो। मैले ठाउँ ठाउँमा भनेको छु, यो नेता बन्ने प्रश्न र मन्त्री बन्ने प्रश्न बिल्कुलै फरक प्रश्नहरू हुन्। मैले धेरै ठाउँमा भनेको विषयवस्तु के हो भने अमेरिकामा थुप्रै राष्ट्रपतिहरू भए, तर मार्टिन लुथर किङले जुन I have a dream भन्ने स्पिच गर्नुभयो, उहाँलाई मान्छेले पटक पटक सम्झिन्छन् र अहिले पनि उहाँका स्पिचहरू किताबमा पनि पढ्नुपर्छ र चाहिँ हामीले अध्ययन गर्नुपर्छ। त्योसँगै नेपालमै हेर्नुभयो भने मदन भण्डारी कहिले प्रधानमन्त्री हुनु भएन, गणेश मान सिंह कहिले प्रधानमन्त्री हुनु भएन, तर उहाँहरू नेता हुनुभयो। अहिलेका पुराना नेताहरू के छन् भने उहाँहरू सांसद बन्ने दौडमा हुनुहुन्छ, मन्त्री बन्ने दौडमा हुनुहुन्छ, प्रधानमन्त्री बन्ने दौडमा हुनुहुन्छ, तर उहाँहरू नेता बन्ने दौडमा हुनुहुन्न। र मैले फेसबुकमा एउटा अभियान चलाएको छु, श्यामबाबु गौतमलाई जमानत जफत गराउँ भनेर। यसको अर्थ सन्दर्भ मैले कहाँ जोड्न खोजेको छु भने एउटा सामान्य किसानको छोरोले यो देशमा चुनाव लड्न पाउने कि नपाउने, चुनाव लड्न पाइसकेपछि उसले खर्च नगरिकन चुनावमा प्रतिस्पर्धा गर्न सक्ने व्यवस्थाको निर्माण गर्ने कि नगर्ने, मैले ठाउँ ठाउँमा प्रश्न गरेको छु। र मेरो व्यक्तिगत धारणा पनि के हो भने म सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने बाटोमा भन्दा पनि बिल्कुलै एउटा असल नेता कसरी बन्ने, म भोलि चुनाव हार्दाखेरि पनि म मेरो ग्रामीण भेगमा चाहिँ निरन्तर जनताको निम्ति सेवा गर्ने, सङ्घर्ष गर्ने कुरामा मेरो कुनै कमी आउने छैन। चुनाव जितेको भोलिपल्ट जुन नेता हराउने ट्रेन छ, चुनावको भोलिपल्टबाट पनि म जनता माझमा गएर जनताको सेवा गर्ने कुरा म यहाँ सञ्चार माध्यमबाटै, टिभी टेलिभिजनबाटै प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
जस्तो अब कुनै एउटा एक्जाममा चाहिँ अब नपढिकन एक्जाम दिँदाखेरि फेल भइन्छ भन्ने थाहा हुँदाहुँदै एक्जाममा प्रवेश गर्दैमा पास हुन्छु भन्ने एउटा अभिलाषा राख्नु कतिको ठिक, तपाईँको सन्दर्भमा पनि त्यही लागू हुन्छ कि के हो भनेर मैले प्रश्न मात्रै तेर्सन खोजेको। जसरी अहिले तपाईँ एउटा युवा हुनुहुन्छ र यहाँले भनेको जस्तो जुन चुनावमा प्रभाव पार्ने तौर तरिकाहरू अरू नेताहरूले गरिरहेका छन् जसरी आरोप लगाइरहनु भएको छ र उनीहरू चिरपरिचित पनि छन् र गाउँठाउँ डुलेको, मन्त्री भइसकेको, सांसद भइसकेको व्यक्तिहरू तपाईँसँग प्रतिस्पर्धामा हुनुहुन्छ भने तपाईँ त्यस्तै नतिजाको पर्खाइमा हुनुहुन्छ कि यो नतिजालाई तपाईँ परिवर्तन गर्न खोजिरहनु भएको छ?
यो त मैले त नोमिनेसनकै दिनमा पनि त्यहाँनिर एउटा रेडियोको इन्टरभ्यूमा राखेको थिएँ। योपालि अब जनताले त्यहाँ चमत्कारिक ढङ्गबाट चाहिँ मतदान गर्नुपर्छ। अब पनि तपाईँहरूले मत बदल्नु भएन भने तपाईँहरूले फेरि पुरानै पहिचानवाला सिन्धुपाल्चोक प्राप्त गर्नुहुन्छ, गरिबीले जगडिएको सिन्धुपाल्चोक प्राप्त गर्नुहुन्छ र तपाईँ हामी सिन्धुवासीलाई चाहिँ राजधानीमा गएर अथवा सुदूर पूर्व सुदूरपश्चिम जहाँ गएर उभिनुहोस्, त्यहाँ उभिँदाखेरि फेरि पनि यो रक्तचन्दन ओसार पसार हुने, यो चेलीबेटी बेचबिखन हुने र सुन तस्कर हुने भन्ने जिल्ला भनेर चिनिन्छ। र त्यहाँ तपाईँले हेर्नुभयो भने हाम्रो जिल्लाबाट डाक्टर पाइलट कतिजना उत्पादन भयो भने नि कोही देखिँदैन, तर कतिजना चाहिँ तपाईँको गुन्डागर्दी गर्ने मान्छे, तपाईँको चाहिँ रक्तचन्दनमा लागेका मान्छे, सुन तस्करमा लागेका मान्छे मात्रै उत्पादन त यो त पुराना नेताको उत्पादन हो नि त। नयाँ चाहना छ भने चाहिँ त्यहाँको जनताले त नयाँ नेता खोज्नुपर्छ र नयाँ नेता खोज्नको निम्ति चाहिँ युवालाई एउटा अवसर दिनुपर्छ भनेर चाहिँ म खास गरिकन जनता माझमा पुगेको छु। र जनताले भोट नहालेसम्म कसले जित्छ भन्ने कुरा हेर्न सकिँदैन। यो देशमा ठुला भनिएका प्रचण्ड, माधव नेपाल लगायतका हस्तीहरूले पनि चुनाव हारेको यो देशमा फेरि अग्नि र मोहन बस्नेत उहाँ जो हुनुहुन्छ उम्मेदवारहरू, उहाँहरूले हार्नुहुन्न भन्ने पनि छैन र जनताले मलाई जिताउँदैनन् भन्ने पनि मलाई लाग्दैन।
तैपनि अब नयाँ शक्तिको आधार हेर्ने हो भने त्यति अहिले शक्तिशाली हुन पनि सकिरहेको छैन। जनाधार बटुल्दैमा अलिकति समय बितेको छ होइन, र अब जनाधार नभइकन चुनाव जित्छु भन्नु चाहिँ कतिको उपयुक्त हुन्छ भन्न खोजेँ मैले।
अब जनताले एकचोटि विषयवस्तुलाई रिन्यू गर्ने कि नगर्ने भन्ने महत्त्वपूर्ण विषयवस्तु हो। अहिले देशमा खास गरिकन जसरी तिनवटा धार बनेको छ, एउटा वाम गठबन्धन भनिएको छ। वाम गठबन्धन अर्थात् वाम भनेको प्रगतिशीलहरूको, उहाँहरूलाई कम्युनिस्ट गठबन्धन भनेर व्याख्या गर्न पनि मिल्छ। उहाँहरूले विचारको हिसाबले जुन गठबन्धन भनिरहनु भएको छ उहाँहरू वाम गठबन्धन नै होइन भन्ने मेरो दाबी छ। हेर्नुहोस्, वाम भनेर आफूलाई दाबी गर्ने, कम्युनिस्ट भनेर दाबी गर्ने र त्यो गठबन्धन बनाउने अनि झापामा गएर चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेनलाई सपोर्ट गरेर चुनाव चिन्ह गाईमा भोट हाल्नुहोस् भन्ने गठबन्धन कसरी वाम गठबन्धन हुन सक्छ भन्ने एकातिर म प्रश्न राख्न चाहन्छु भने अर्कोतिर फेरि त्यही चाहिँ तपाईँको कमल थापालाई चाहिँ फेरि तपाईँको गएर यता मकवानपुरमा गएर चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले चाहिँ त्यहाँ गएर तपाईँको चुनाव चिन्ह गाईमा भोट हाल्नुहोस् भन्ने गठबन्धन त्यो कसरी लोकतान्त्रिक गठबन्धन हुन सक्छ?
नेपाली काङ्ग्रेसले, काङ्ग्रेसको समर्थन
यो चाहिँ लोकतान्त्रिक र वाम गठबन्धन नभइकन मेरो बुझाइमा यो सत्ता र शक्ति प्राप्तिको निम्ति एउटा स्वार्थको एउटा गठबन्धन हो भन्ने मलाई लाग्छ। र तेस्रो शक्तिको रूपमा खास गरिकन मैले हाम्रो पार्टी लगायतको शक्तिलाई चाहिँ एनालाइसिस गरेको छु। यो वैकल्पिक शक्तिको रूपमा यो देशमा उदाइरहेको शक्ति भनेको नयाँ शक्ति नेपाल नै हो र त्यसपछि अरू केही शक्तिहरू पनि छन्। र फेरि यो वैकल्पिक शक्तिभित्र पनि मैले अहिले दुईटा धार देखिरहेको छु। खास गरिकन यो पुरानो संसदीय व्यवस्थामा जुन अहिले धेरै समस्या देखिएका छन्, खर्चिलो चुनाव भएको छ, उद्योगी व्यापारी दलाल डन तस्करहरूले चुनावमा आउने र नेता बन्ने जुन ट्रेन्ड टेन्डेन्सी देखिएको छ, यसलाई भत्काउनको निम्ति एउटा चाहिँ डाक्टर बाबुराम भट्टराईले लिएको बाटो नै हो। 500को सिद्धान्तबाट मात्रै देशमा वैकल्पिक शक्ति निर्माण हुन्छ र खास गरिकन विप्लवजीले नेतृत्व गर्नुभएको पार्टी पनि एउटा बेग्लै खालको फरक धारको वैकल्पिक शक्तिको रूपमा चाहिँ त्यसलाई लिन सकिन्छ। यदि बाबुरामजीले लिनुभएको राजनीतिक कार्यदिशाले जितेन र बाबुरामजीको शक्ति चाहिँ यो देशको वैकल्पिक शक्तिको रूपमा उदाएन भने खास गरिकन यो देश अर्कै मोडमा जाने र मैले भनेको अर्को धारको चाहिँ वैकल्पिक शक्तिले चाहिँ खास गरिकन देशमा चाहिँ एउटा अस्तित्व निर्माण गर्ने बाटो बन्ने मैले एनालाइसिस गरिरहेको स्थिति छ।
अब त कुनै समयमा त फेरि डाक्टर बाबुराम भट्टराई पनि वाम गठबन्धनमै तालमेल गरेर चाहिँ जाने कुरा देखिएको थियो र केही समयपछि फेरि उहाँहरू बाहिरिएर चाहिँ एक्लै चाहिँ लड्नु भएको छ। कुनै जिल्लामा केही चुनावी तालमेल भए तापनि अहिले एक्लै लडेको अवस्था छ। यो घरि एउटामा जाने घरि फर्किने, यो एकैछिनमा चाहिँ कसरी परिवर्तन हुँदो रहेछ यो?
खास गरिकन डाक्टर बाबुराम भट्टराई वाम गठबन्धनमा जाँदाखेरि सुरुको चरणमा मान्छेलाई के भयो भने छिर्नु भयो फेरि फर्किनु भयो, के गरे होला नि बाबुराम भट्टराईले, बाबुराम भट्टराई पागल भयो कि क्या हो, बौलायो क्या हो भन्ने खालका नेपाली समुदायमा त्यो खालका अभिव्यक्तिहरू पनि नआएका होइनन्। तर बाबुराम भट्टराई जब वाम गठबन्धनमा जानुभयो उहाँले के भन्नुभयो भने अब यो वाम गठबन्धनको एजेन्डामा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको एजेन्डा राख्ने विषयवस्तु राख्नुभयो। अहिले तपाईँले वाम गठबन्धनले ल्याएको घोषणापत्र हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ तपाईँको चाहिँ कार्यकारी राष्ट्रपतिको एजेन्डै छैन। हिजो त्यही कार्यकारी राष्ट्रपति एजेन्डा राखेर माओवादीले जति मत प्राप्त गर्यो, त्यही कार्यकारी प्रधानमन्त्रीको नाममा चाहिँ एमाले थुप्रै मत प्राप्त गर्यो र अहिले वाम गठबन्धन बन्दै गर्दाखेरि चाहिँ उहाँहरूले कार्यकारी राष्ट्रपति चाहिँ राख्नु भएको छैन, तर स्थिर सरकार बनाउँछौँ भनिरहनु भएको छ हैन। यो कसरी सम्भव छ? अन्डा पनि नफुटाउने अम्लेट पनि पकाउने भन्ने परिकल्पना जुन वाम गठबन्धनले गरिरहेको छ त्यो सम्भव छैन। त्यस कारणले गर्दा डाक्टर बाबुराम भट्टराईले त्यहाँनिर उभिएर चाहिँ खास गरिकन उहाँले परिकल्पना गर्नुभएको समुन्नत समाजवादको बाटो चाहिँ त्यहाँबाट सम्भव नदेखिसकेपछि चाहिँ उहाँ त्यसबाट फर्किनु भएकै सत्य यथार्थ त्यही हो।
भनेपछि त्यहाँ केही नमिलेको कुराले गर्दाखेरि चाहिँ डाक्टर बाबुराम भट्टराई त्यहाँबाट बाहिरिनु भएको छ। अब नयाँ शक्ति पार्टी नेपाल जुन रूपमा उदाएको थियो सुरुमा र त्यो तामझाम चाहिँ अलिकति बिस्तारै सेलाएको जस्तो पनि देखियो। डाक्टर बाबुराम भट्टराई एक्लै चाहिँ अगाडि बढिरहेको जस्तो पनि देखिएको छ कतिपय अवस्थामा। केही साथीहरू फेरि अन्तै पहिलाकै पार्टीमा उहाँहरू फर्किनु भएको अवस्था छ भने किन यसमा पत्याउने आधारहरू अलिकति क्षीण हुँदै गइरहेको हो?
अब यसमा के छ भन्नुहुन्छ भने नयाँ शक्ति पार्टी स्थापना भएको तपाईँले हेर्नुभयो भने 2 वर्ष पनि पुगेको छैन। एउटा छोटो समयमा अहिले तपाईँले हेर्नुभयो भने एमालेको जति उम्मेदवार छ प्रत्यक्षमा त्योभन्दा बढी नयाँ शक्तिको उम्मेदवार छ। माओवादी केन्द्रको प्रत्यक्षमा जति उम्मेदवार छ त्योभन्दा बढी उम्मेदवार चाहिँ खास गरिकन अहिले नयाँ शक्ति नेपालको छ। तपाईँले निर्वाचन आयोगमा त्यो डाटा पनि हेर्न सक्नुहुन्छ। 2 वर्ष मात्रै भयो पार्टी गठन भएको, त्यो छोटो समयमा देशैभरि यति धेरै सञ्जाल निर्माण हुने र चाहिँ देशभरि नेटवर्क हुने र एउटा मत सिर्जना गर्ने बाटो बन्ने कुरा चाहिँ यो चाहिँ सफलता उन्मुख नै छ भन्ने मलाई लाग्छ। र त्योसँगै मैले जोड्ने विषयवस्तु के हो भन्नुहुन्छ भने पटक पटक के भने माओवादी केन्द्र र एमालेका साथीहरू नयाँ शक्ति पार्टी प्रवेश गरे सिद्धियो, अर्को पार्टी प्रवेश गरे सिद्धियो भने, तर जति जति पार्टी प्रवेश गर्यो भन्ने सुनियो त्यति त्यति चाहिँ नयाँ शक्ति देशव्यापी रूपमा जुर्मुराइरहेको स्थिति र त्यसमा झन् जनआकर्षण बढ्दै गएको र युवा आकर्षण थप बढ्दै गएको र अहिले नयाँ शक्ति चाहिँ खास गरिकन हाम्रो न्यूनतम लक्ष्य भनेको यो पालि राष्ट्रिय दल बन्ने र अर्कोचोटि 5 वर्षपछि चाहिँ यो देशको सत्ता सञ्चालन गर्ने, यो देशको ठुलो पार्टी बन्ने लक्ष्य भएकोले गर्दाखेरि यो निर्माण भएको 2 वर्षमा जति उपलब्धिहरू हासिल भएका छन् यो चाहिँ हाम्रो निम्ति खुसीकै छ, यो चाहिँ सफलता उन्मुखै छ, यो बन्ने क्रममै छ भन्ने नै हाम्रो बुझाइ छ।
अर्को वैकल्पिक शक्ति चाहिँ साझा विवेकशील पार्टी छ। तपाईँहरूसँग कतिपय अवस्थामा त्यो धारहरू मिल्न गएको पनि देखिएको छ। यो तपाईँहरू मिल्न खोजिरहनु भएको छ भन्ने पनि कता कता सुनिएको छ। के हो यो विवेकशील साझा पार्टी र नयाँ शक्ति पार्टीलाई हामीले एउटै आवरणमा हेर्न मिल्छ कि मिल्दैन?
यो साझा विवेकशील पार्टीले पनि एउटा वैकल्पिक ढङ्गको प्रयत्न गरिरहनु भएको छ। डाक्टर बाबुराम भट्टराईले 5वटा सहको रूपमा जुन विचार राख्नुभयो त्यसमा स्वाधीनताको कुरा, समुन्नत समाजवादको कुरा, समानुपातिक तपाईँको समावेशिताको कुरा हैन, त्यसपछि चाहिँ तपाईँको सदाचार सुशासनको कुरामा यो 5वटा स मध्येको साझा विवेकशीलले चाहिँ यो सदाचार र सुशासनको एउटा सलाई चाहिँ पक्रिनु भएको छ। यो हाम्रो 5वटा स मध्येको एउटा सलाई उहाँहरूले पक्रिनु भएको छ र उहाँहरूले खास गरिकन एन्टी करप्सनको कुरा, डाक्टर गोविन्द केसीको चाहिँ मुभमेन्टमा चाहिँ खास गरिकन एउटा सहरमा चाहिँ उहाँहरूको उपस्थिति राम्रै देखिन्छ। देशभरि चाहिँ उहाँहरूको नेटवर्क देखिएन, तर काठमाडौँ उपत्यकामा उहाँहरूले खास गरिकन एउटा राम्रै प्रभाव बनाउनु भएको छ। उहाँहरू पनि वैकल्पिक राजनीतिको एउटा हिस्सा हो र खास गरिकन भोलिको दिनमा चाहिँ डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति नेपालमा चाहिँ हामीले उहाँहरूलाई पनि जोडेर जान सक्ने स्थिति चाहिँ छ।
यहाँहरूको नारा पनि मिठो मिठो छ, जुन 5 सौको कुरा यहाँले गरिहाल्नुभयो होइन, आर्थिक निकास, अबको निकास आर्थिक विकास भनेको एउटा नारा पनि छ, समृद्धि सम्भव छ हाम्रै पालामा, जुन यो एउटा मिठो नारा ल्याउनु भएको छ। अब यो नारा मात्रै ल्याएर त हुँदैन, यसको लागि चाहिँ अब एउटा नेतृत्वमा नि पुग्न पर्यो, नीति निर्माण तहमा नि पुग्न पर्यो होइन। यो सम्भव चाहिँ कसरी छ त उसो भए?
मैले एउटा गाउँमा पुग्दा एक ठाउँमा एउटा स्पिच राखेको थिएँ। एकचोटि एउटा राजाले ठुलो दुध पोखरी बनाउने चाहिँ योजना ल्याउनु भएछ र उहाँले ठुलो एउटा पोखरी निर्माण गरेर पोखरीलाई माथिबाट चाहिँ छोपिदिनु भएछ र सबै जनतालाई के अपिल गर्नुभएछ भने सबैजनाले भोलि एक एक गिलास चाहिँ दुध ल्याएर हाल्नु भनेर अपिल गर्नुभएछ। त्यसपछि त्यो अपिल गरिसकेपछि भोलिपल्ट जनता सबैले चाहिँ के सोच्न थाले भने घरमा सबैले दुध हालिहाल्छन्, म एक गिलास पानी हाल्छु भनेर चाहिँ एउटा परिवारले सोचेछ, उनीहरूले पानी हालेछन्। फेरि अर्कोले पनि त्यही सोचेछन्, पानी हालेछन्। अनि भोलिपल्ट दुध पोखरी उद्घाटन गर्दाखेरि जब त्यो पोखरीको चाहिँ तपाईँको त्यो छोपिएको पाल खोलियो, त्यहाँ चाहिँ खास गरिकन पानी पोखरी निर्माण भएछ। अब त्यो कथालाई मैले कहाँ जोड्न खोजेको भन्नुहुन्छ भने अहिले हामीले भनिरहेका छौँ यो देशमा राजनीतिक क्रान्तिको कोर्स कम्प्लिट भयो, हामी व्यवस्था परिवर्तनको लागि पटक पटक लड्यौँ, अब अवस्था परिवर्तनको लागि लड्न पर्ने स्थिति छ। त्यो भएकोले गर्दाखेरि आर्थिक समृद्धिको एउटा चाहिँ पोखरी, दुध पोखरी निर्माण गर्ने हो भने नेपाली जनताले अब त्यो एक गिलास दुध हाल्ने कुरामा लोभ गर्नु हुँदैन। उहाँहरूले अब चुनाव चिन्ह चाहिँ जहाँ भोट हाल्दै आउनु भएको छ त्यो बदल्नै पर्छ। एकपटक चुनाव चिन्ह आँखामा मत दिएर एउटा अवसर चाहिँ खास गरिकन यो आर्थिक क्रान्तिको नेतृत्व गरेको वैकल्पिक शक्ति नयाँ शक्ति नेपाललाई एउटा अवसर चाहिँ खास गरिकन नेपाली जनताले दिनै पर्छ। यदि त्यो नदिने हो भने नेपाली जनताको चाहना चाहिँ दुध पोखरी निर्माण गर्ने हुने, तर भोलि फेरि चुनावको भोलिपल्टबाट तपाईँहरूले पानी पोखरी नै पाउने स्थिति बन्छ।
अब यहाँ दुध पोखरी र पानी पोखरीको कुरा आयो हो, जस्तो यहाँले चाहिँ दुध पोखरी निर्माण गर्न खोजिरहनु भएको छ, जनताले नपत्याएर पानी मात्रै दिए पनि त्यो पानीलाई चाहिँ तपाईँले सदुपयोग गर्न सक्नुभयो भने त जनताले नि केही पाउने होलान् होइन। फेरि आफू खुसी वितरण गरिदिनु भयो भने आफ्नै घरमा मात्रै पाइपलाइन बिछ्याएर चाहिँ पानी लानुभयो भने त फेरि जनताले त निराश हुन्छन्। फेरि
होइन, जनताले खास गरिकन हामीलाई एउटा मौका दिएर अवसर दिएर हेर्नुपर्छ। अवसर दिएपछि मात्रै तपाईँले हामीले के गर्छौँ भन्ने कुरा त्यसपछि देखिने कुरा हुन्छ। त्यो सँगै मैले पटक पटक राखेको विषय के हो भन्नुहुन्छ भने हिजो जनयुद्धकालीन समयमा थुप्रै योद्धाहरूले देशको निम्ति बलिदान दिनुभयो, रगत बगाउनु भयो र खास गरिकन मैले यो शब्द जोड्दै गर्दा हिजो मात्रै प्रचण्ड पुत्रले जुन आफ्नो जीवन गुमाउनु भयो, म उहाँलाई अहिले यहीँ टेलिभिजन मार्फत श्रद्धाञ्जली व्यक्त गर्दछु र कमरेड प्रचण्ड लगायतको परिवारलाई गहिरो समवेदना पनि राख्न चाहन्छु। र मैले यहाँ जोड्न चाहेको विषयवस्तु के हो भने हिजो प्रकाश दाहालले चाहिँ किताब च्यातेर हिँड्नुभयो, बुवालाई चाहिँ सशस्त्र युद्धमा चाहिँ सहयोग गर्नुभयो, बन्दुक बोकेर हिँड्नुभयो। हिजो चाहिँ एउटा व्यवस्था परिवर्तनको लडाइँ थियो। अब भोलि फेरि यो हामीले आर्थिक समृद्धि र आर्थिक क्रान्तिको एजेन्डाले नजित्ने हो भने भोलि फेरि प्रकाश दाहालको छोराले पनि बन्दुक बोकेर हिँड्न पर्ने दिन आउँछ। त्यस कारणले गर्दाखेरि यो कोर्सलाई चेन्ज गरौँ। यो कोर्सलाई चेन्ज गर्ने उपाय भनेकै वैकल्पिक राजनीतिक शक्तिलाई एउटा अवसर दिने कुरा नै हो र त्यसको निम्ति फेरि पनि म अपिल गर्छु, तपाईँहरूले चुनाव चिन्ह आँखामा भोट नहालिकन चाहिँ हामीले अवसर प्राप्त गर्दैनौँ र हामीले अवसर प्राप्त नगरेसम्म हामीले त राम्रो गर्छौँ कि नराम्रो गर्छौँ हेर्नको निम्ति पनि एकपटक तपाईँहरूले त्यो मौका दिनुपर्छ।
अब यो एकपटक हेर्ने मौका चाहिँ तत्कालीन समयमा 2064 सालमा पनि तपाईँको पार्टीलाई दिएकै हो। अब अहिले सशस्त्र युद्ध छाडेर डाक्टर बाबुराम भट्टराई सांसद समेत परित्याग गरेर अहिले नयाँ शक्ति पार्टी नेपाल खोलिरहँदाखेरि यो हामीलाई एकचोटि अवसर दिनुहोस् भनेर त साझा विवेकशील पार्टीले पनि तराजुमा भोट हाल्न आग्रह गरिरहेको छ। नेपाली कङ्ग्रेस पनि त्यही भन्छ रुखमा भोट हाल्नको लागि, वाम गठबन्धनले पनि त्यही भन्छ हँसिया हतौडाको लागि, सूर्यको लागि, होइन? यो सबैले भनिरहने तर काम चाहिँ कहिले नगर्ने, यो परिपाटी चाहिँ कहिले बन्द भएन।
खास गरिकन एकपटक अवसर माग्ने विषयवस्तु जुन छ मैले राख्न चाहन्छु। डाक्टर बाबुराम भट्टराई यो देशमा जब अर्थमन्त्री हुनुभयो उहाँलाई सफल अर्थमन्त्रीको रूपमा चाहिँ खास गरी नेपाली जनता र सम्पूर्ण राजनीतिक दलहरूले एक्सेप्ट गरेको स्थिति बन्यो। र त्यसपछिको घटना हेर्नुहुन्छ भने म बाबुराम भट्टराई जब प्रधानमन्त्री हुनुभयो उहाँले सडक फराकिलो गर्ने लगायतको जुन कसैले गर्न नसकेका कामहरू पनि चाहिँ गरेर देखाउनु भयो। यो देशको एउटा मात्रै नेता हुन् जो सांसद हुन् जो महिनामा एकचोटि चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा जनतामाझमा भिज्न पनि जानुभयो होइन। तपाईँले त्यस्तो सांसद अरू पनि भेट्नुहुन्न र उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि फोन मार्फत पनि प्रत्यक्ष जनतासँग कुरा गर्ने लगायतका विविध रचनात्मक चाहिँ सृजनशील कार्यहरू उहाँले गर्नुभयो। उहाँले एकपटक पाएको अवसरले खास गरिकन जनताले केही गुमाएनन्। त्यो राजनीतिक क्रान्तिको निम्ति उहाँले पाएको अवसरलाई चाहिँ बाबुराम भट्टराईले जति दिनुपर्ने हो त्योभन्दा बढी योगदान दिनुभयो र अब आर्थिक क्रान्तिको निम्ति चाहिँ एकपटक अवसर दिनुपर्छ र त्यसको निम्ति चुनाव चिन्ह आँखामा मतदान गर्नुपर्छ भनेर हामीले जनतामाझमा पटक पटक यो विषयवस्तु भनेका छौँ।
अब नयाँ शक्ति पार्टी नेपाल स्वयं डाक्टर बाबुराम भट्टराई गोर्खाबाट लड्नु भएको छ, त्यहाँ पनि उहाँले जित्ने नजित्ने त्यो आफ्नो ठाउँमा छँदै छ, होइन? हुन त अत्यधिक मत ल्याएर उहाँले त्यो क्षेत्रबाट चाहिँ विजय हासिल गर्नुभएको, त्यो पुनरावृत्ति चाहिँ उहाँले गर्न सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। जाँदा जाँदै तपाईँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को उम्मेदवार हुनुहुन्छ, होइन? तपाईँको छोटोमा प्रतिबद्धता सुनौ न, छोटो।
मैले अघि पनि राखेँ, सिन्धुपाल्चोकको जुन पुरानो पहिचान छ त्यसलाई बदल्ने। सिन्धुपाल्चोकमा सबैभन्दा बढी डाक्टर उत्पादन भए, सबैभन्दा बढी पाइलट उत्पादन भए। सिन्धुपाल्चोक चाहिँ पर्यटकहरूको सबैभन्दा आकर्षणको केन्द्र, सबैभन्दा बढी पर्यटक आए। तपाईँको तातो पानीको नाका खुलियो, त्यहाँबाट सबैभन्दा बढी राजस्व कलेक्सन भयो र सिन्धुपाल्चोकका जनताले मेलम्ची ल्याएर काठमाडौँका जनतालाई चाहिँ पानीको अभावबाट मुक्त गराए। यी खालका नयाँ चाहिँ म्यासेज दिनको निम्ति चाहिँ खास गरिकन चाहिँ तपाईँको सिन्धुपाल्चोकका जनताले 28 वर्ष युवा नेतृत्वलाई चुन्नुपर्छ। र मैले त्योसँगै के जोड्न चाहन्छु भने डाक्टर बाबुराम भट्टराई र नयाँ शक्ति नेपाललाई तपाईँले हेर्नुभयो भने अहिले देशैभरि युवा उम्मेदवारहरू छन्। तपाईँले वाम गठबन्धनमा हेर्नुभयो भने चाहिँ खास गरिकन चाहिँ लेखनाथ न्यौपाने, हिमाल शर्मा, रमेश मल्ल लगायतका पात्रहरूले चाहिँ त्यहाँनिर चाहिँ टिकट पाउनु भएन र उम्मेदवार बन्नु भएन। र उहाँहरूको प्र्याक्टिस पनि के देखियो भने युवाहरूलाई चाहिँ अधिकतमभन्दा अधिकतममा चाहिँ मन्त्रीको स्वकीय सचिव बनाउने चाहिँ प्र्याक्टिसमा चाहिँ वाम गठबन्धनका नेताहरू देखियो भने नयाँ शक्ति पार्टी नेपाल र वाम नेपाल र डाक्टर बाबुराम भट्टराईले चाहिँ खास गरी युवाहरूको नेतृत्वमा यो देशलाई अगाडि बढाउनुपर्छ, युवाहरूलाई अवसर दिनुपर्छ भन्ने उहाँले चाहिँ प्र्याक्टिससहित चाहिँ देशभरि युवा उम्मेदवारहरू उठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी युवाहरू नै परिवर्तनका संवाहक हौँ। त्यस कारणले गर्दाखेरि समृद्ध सिन्धुपाल्चोक निर्माणको निम्ति र समृद्ध नेपाल निर्माणको निम्ति नेपाली जनताले फेरि पनि आँखा चुनाव चिन्हमा भोट हाल्नुको विकल्प छैन। एकचोटि तपाईँहरूले एकपटक राजनीतिक क्रान्तिको निम्ति अवसर दिनुभयो, एकचोटि आर्थिक क्रान्तिको निम्ति डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति नेपाललाई चुनाव चिन्ह आँखामा मतदान गरेर चाहिँ एउटा आर्थिक क्रान्तिको निम्ति अवसर नेपाली जनताले दिनुहुनेछ भन्ने आशासहित चाहिँ हामीले प्रतिबद्धता गरेका कुराहरू अरूले मौखिक रूपमा गरे, हामी चाहिँ क्रियान्वयन गर्नेछौँ भन्ने समेतको प्रतिबद्धता म जोड्न चाहन्छु।
अब यो प्रतिबद्धता घोषणापत्रको कुरा गर्ने हो भने त त्यसको अरू समय लाग्न सक्छ, होइन? हामीसँग समय सकिएको छ, विचार राखिदिनु भयो, स्टुडियोमा आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
मलाई पनि यो सगरमाथा टेलिभिजन परिवारले जुन एउटा अवसर प्रदान गर्नुभयो त्यसको निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्दै यो टेलिभिजन हेरिरहनुभएका देश विदेशका सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसपटक सम्भावना हुन्छ भने प्रत्यक्षमा पनि, सम्भावना हुँदैन भने समानुपातिकमा मात्रै भए पनि चाहिँ तपाईँहरूले देशभरिमा चुनाव चिन्ह आँखामा मतदान गरेर युवा नेतृत्वहरूलाई चाहिँ एउटा अवसर दिनको निम्ति अपिल गर्दै म सगरमाथा टेलिभिजन र देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण आम नेपाली जनसमुदायहरूमा हार्दिक नमस्कार, धन्यवाद र चुनाव चिन्ह आँखामा भोट हाल्नको निम्ति फेरि पनि आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
अब यो अवसरमा तपाईँले धेरै आग्रह गर्नुभयो, त्यो आग्रह अब आम मतदाताले कसरी लिन्छन् त्यो आफ्नो ठाउँमा छँदैछ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्यामबाबु गौतम, नयाँ शक्ति पार्टी नेपालका नेता अनि सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीलाई हेरिदिनु भयो यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।